महादशा फलको बारेमा चर्चा गरेका थियौँ भने हामी आज यो जुन शीर्षक छ त्यो शीर्षकमा चर्चा गर्नेछौँ। त्यो शीर्षकमा चर्चा गर्नुभन्दा पहिला हामी विंशोत्तरी, अष्टोत्तरी तथा त्रिभागी भनेको के हो त त्यो बुझौँ है त।
जब ज्योतिषका विभिन्न ग्रन्थहरू लेखिए त्यो समयमा विंशोत्तरी महादशालाई मुख्य प्राथमिकता दिइन्थ्यो, किनभने मान्छेको आयु 120 वर्षको वरपरमा हुन्छ भन्ने मान्यता त्यो समयमा हुन्थ्यो। अनि त्यही अनुरूप 120 वर्षको महादशा विंशोत्तरी महादशा हुन्थ्यो। जस्तै सूर्यको महादशा 6 वर्ष, चन्द्रमाको 10 वर्ष, यस्तै गर्दै गर्दै सबै ग्रहहरूका महादशाको मानलाई जोडियो भने त्यहाँनिर 120 वर्ष आउँछ। र समय परिवर्तन हुँदै जाँदाखेरि यो विंशोत्तरी 120 वर्ष, अनि पछि अष्टोत्तरी 108 वर्ष र त्रिभागी चाहिँ 80 वर्षको हुने भयो हैन। यो चाहिँ अब मान्छेको आयु घट्दै जाने क्रममा त्रिभागी महादशाले 80 वर्षको जुन एउटा मान्छेको आयु कल्पना गरिएको छ त्यही अनुरूप यहाँनिर त्रिभागी महादशालाई हेर्ने चलन छ। यो पनि ठाउँ अनुसार, व्यक्ति अनुसार र परिवेश अनुसार यिनी फरक फरक ठाउँमा फरक फरक महादशाहरू प्रयोग गरिन्छ। समय बित्दै जाँदाखेरि जुन अहिले हामी त्रिभागी महादशा 80 वर्षको भन्छौँ, केही समयपछि केही काल बितिसकेपछि यो अझ कम भएर हामी अझ यसलाई सूक्ष्म तरिकाले हेर्ने नै छौँ। अब त्यो कुन समयमा हुन्छ त्यो त अब अहिले भन्न सकिँदैन, किनभने मान्छेको आयु बिस्तारै बिस्तारै कम हुँदैछ। त्यही कम भएको अनुरूपमा चाहिँ यिनी महादशाहरू हेर्ने चलनहरू पनि परिवर्तन भइरहन्छ। अनि अब त्यही अनुरूप यो चाहिँ हजुरले आफ्नो विचार गर्नुहोला। कसैले विंशोत्तरी हेर्ने भन्नुहुन्छ, कसैले चाहिँ त्रिभागी हेर्ने भन्नुहुन्छ। अनि मेन गरेर चाहिँ कलियुगमा योगिनीले मुख्य भूमिका खेल्छ भनेर हामीले यहाँ पढेका छौँ, तपाईँले पनि पढ्दै आउनुभएको छ। अब पहिले सुरुमा सूर्यको महादशा फल हेरौँ। सूर्य भनेको एउटा के हो त? क्रूर ग्रह हो, राजा हो होइन। अब त्यसको फल कस्तो हुन्छ त हेर्दा हामीले देशान्तरको वास भनेर भन्यो। पहिले सुरुमा यसले के गर्ने भयो त? आफू जहाँ बसेको छ त्यो ठाउँबाट यसले।